हेलो गाइज, हामी चाहिँ अब आज सुड्डोलाई चाहिँ आज प्र्याङ्क गर्न लाग्यो।
प्र्याङ्क
हामी यहाँ आएको छ भनेर चाहिँ सुड्डोलाई चाहिँ थाहा छैन कि, त्यही भएर हामी चाहिँ लुक्छौँ र हामीले लुक्ने ठाउँ चाहिँ अब यहाँ छ है, थोत्रो छ, फाटिसकेको छ, त्यसलाई नहुने।
यहाँभित्र लुक्छु। त्यो छोरोले सबै फाटेको के।
अनि त्यसपछि चमेली दिदीले ऊ यहाँ ऊ हेर्नु क्यामेरा लुकाएर राखेको छ, त्यो देख्छ कि देख्दैन थाहा भएन।
रन रन
अब कस्तो हुन्छ के हुन्छ बुढाले थाहा हुन्छ कि थाहा हुँदैन, त्यो चाहिँ अब सुड्डो आएपछि थाहा हुन्छ।
हामी चाहिँ जान लाग्यो भनेर के यो चाहिँ
वेट गरौँ उहाँको रियाक्ट कस्तो हुन्छ।
सुटोको पुत्र चाहिँ यहाँ तिमीलाई तिमीसँगै चाहिने हो के?
यो कस्तो हो यो हल्ला गर्ने?
उठेर हामी रन रन।
1 hour later.
किन ढिलो भएको त अनि त्यत्रो 9 बजीसम्म होइन, 9 बजीसम्म होइन, किन ढिलो आएको त?
यो हतार काम मात्रै
एक घन्टा, एक घन्टा ढिलो चाहिँ किन आएको त
के रे? कस्तो एक घन्टा ढिलो किन हो र फेरि?
अनि? 9 बजीसम्म होइन त,
के रे?
9 बजीसम्म होइन,
अनि के भयो त?
किन एक घन्टा ढिलो? त्यो 15 मिनट हिँडेरै 15 मिनट आउँछ, स्कुटरमा आएको मान्छे
भोलिमा त्यो होटलको त्यो गेटमा आएर बसेको नआउट है मलाई। के गरेर बसेको त त्यो? त्यो के गरेको त त्यो चाहिँ अनि उता नराखिकन ठाउँमा राख्ने न, ठाउँमा राख्ने त उ प्याट कराउन मात्रै।
आउने बित्तिकै कराउनु होइन नि।
बेबी I love you बाबा। स्कुल जानुभयो?
ठाउँमा राख, ठाउँमा।
के भएको होइन? आउने बित्तिकै के कराएर बसेको त?
अनि किन ढिलो आएको त?
अनि त्यो छिटो अझै के चाहिँ भयो त? न रिस नउठा है त।
ढिलो आउनु पर्ने।
चाहिँ के यो मान्छे चाहिँ
अनि ढिलो चाहिँ किन आएको त? एक घन्टा
एक घन्टा चाहिँ भएको छैन है। अनि भन्ने बित्तिकै चाहिँ आउन सकिन्छ त नि। सबै खसालेको त्यो किन नि फेरि?
पछि किन हालेको?
किन चाहिँ त्यो उसमा त्यो ठाउँमा नराखेको त जे पनि
त्यो भित्र राख, ठाउँमा। त्यो मेरो हो, त्यो उता राख, त्यो भित्र राख, त्यो झोला,
रिस नउठा है। त्यो ऊ चाहिँ कोठामा बसेर केही काम
झोला भित्र राख भने ठाउँमा राख्ने नि।
छोरा पनि त्यस्तै, आमा पनि त्यस्तै। म अहिले मारिदिन्छु अहिले, सबै पलै पल बनाइदिन्छु त नि।
मैले बनाएको हो त अनि
के भएको यो पुण्यमा फेरि लाग्छ हाने।
हान हान।
त्यो हेलमेट किन चाहिँ गरे त? हेलमेट चाहिँ फेरि त म हेलमेट टाउको फुट्ने हानिदिन्छु अहिले म।
मैले आमा आची चुम्मी लिएर बोल्नु
अनि के भएको त? अनि छोराले पनि लात्ता हान्ने, उसले पनि हाने, ऊ चाहिँ झन्ने पनि त के भयो फेरि? को बेबी? को आएको?
यो बा नगराउनु
ए
यो बा लात्ताले यो मान्छेले चुसे लिएर आएको मैले
के दुई मिनट ढिलो त के भएको त? अनि 100 बजी कहीँ जान दिँदैन यसले चाहिँ फेरि। म त रिस उठ्छ है। म भनेको यसलाई त्यो 100 बजी खान्छ भनेको अस्ति, अनि जानु भने दिँदैन।
टोपी त खै 10 बजे हुन्छ कि हुँदैन?
10 बजी होइन, 10:30 बजीबाट हुन्छ नि होइन?
म त हिजो 3 बजे आएको।
को
जाडा काट्नु अब
चुमी 3 बजे थाहा हुन 3 बजे 10 बजे नि 3 बजे थाहा
100 बजी 3 बजी, अब कुनैको 3 बजी हुन्छ, कुनैको हुँदैन नि।
अब स्टार्टै ढिलो भयो होला सायद।
खेमी हो लामो थानदान दाजु
ए बाबा, अनि हिजो चाहिँ त्यो हेल्पको मान्छेहरूको थियो क्या, उनीहरू कामै 10 बजीसम्म थियो त नि।
अब हुन्छ, ढिलो हुन्छ त्यस्तोमा त।
अनि होइन के बिहे, अनि 100 बजी कहीँ जाँदैन क्या। अनि सबैले अनि यसको त जिन्दगी लाइफमै रमाइलो छैन होला है, कहीँ 100 बजीसम्म आउँदैन भन्छ, घरमा यस्तो छ पारा।
यो ठाउँमा राख,
के भएको त यो चाहिँ?
झुट।
ठाउँमा राख न, किन यो उतातिर फालिदियो है।
राख्दैन म।
ओ काका सुकी यो राख भने ठाउँमा कहाँ राखेको?
यो
त्यो घाँस खानु कसले?
रिस पनि
ठाउँमा राख्ने,
मलाई त यो सरुलाई त नभए म लास्ट मैले यो त
यो पनि ठाउँमा राख्ने आफ्नो टाउको। तिमीले कामबाट आएर त्यस्तो गर्छ? तिमीले राजाले त्यस्तो गरेको छ? गर्छ।
अनि अब के मिलाएर राख्न, मैले फालेपछि त के भएको त यो चाहिँ फेरि?
उता गएर फाल्दियो जाऊ छोरा।
हो भनेको किन त्यो चाहिँ अनि सामान केही ठेगाना उसले चाहिँ अनि कामबाट आएर
ओइ अहिले ए ngai mi ngo barang dai di biem da tia to nga ta churin suga di kharam to
त हो नि अनि
है बिचरा
या हेर रापै भयो
म त के गर्नु, रिस पनि उठिरहेको छ, हाँस्नु पनि पर्ने यहाँ साथी
बिबे
साँच्चीकै साँच्चीकै रिसायो दाइ चाहिँ।
आएको बेलामा अनि रिसाउँदैन नभए के भएको त? अनि कामबाट दिनभरि काम गरिरहेको हुन्छ अनि
अनि आफ्नो यो
म त के
बाबा
बोल्न जाएको
हेर्नु फेरि थपी हेर्नु थियो त नजर थेराउन लागेपछि तिमीले त्यसो गर्छ।
छोराको
हान छोरो हान
होइन के हो त्यो ऊ चाहिँ
त्यो बोतलले
अरू बेला पनि के भएको त? उसले सामानहरू सबै कति नै ठेगाना राखेको के गर्नुपर्छ यो चाहिँ
त्यो त यिनीहरू त हामी यहाँ आएको भनेर
हो भनेको
यता हेर्नु
हामी त गयो है, जाऊ जाऊ जाऊ,
लाज पनि हुनुपर्छ नि यार।
जाउँ हामी।
ल बाई बाई छोरा, तिमीहरू झगडा गर।
बस न।
यता तिमीलाई त्यसरी लाताले हान्छ जिस्काइ जिस्काइ भए पनि
हान्यो भने त म त मारिदिन्छु होला।
अनि के भएको त्यो सामानहरू के गरेको त?
हान्छ
अनि उसले त त्यो उसको बुढालाई पनि बिहानै 7 बजी उठेर के पकाउनु भनेर बेडमै पानी ल्याइदिनु, तैँले जिन्दगी पनि ल्याइदिएको छ, दिँदैन उसले।
ल्याइदिन्छ
अस्ति हामी जाने बेलामा के गरेको, अन्डामा पाउडरहरू सबै मिसाएको थियो, तैँले अहिलेसम्म त्यो पानी दिँदा दिने त्यो रेकर्ड छ तेरो?
अनि तिमीले राजनले जस्तो बुढीलाई माया गर्छ त तिमीले
तैँले चाहिँ गर्छ त त्यो पानी के हो आउनु बित्तिकै
साले बिगाएन है,
मलाई हो भनेको ऊ चाहिँ के भएको त यो?
बच्चा
साले चाहिँ भन्ने होइन है, साले बिगाएन।
ऊ फाल्छ अब उसले।
होइन उसले चाहिँ कहिले यतिसम्म कि ड्राइभर पनि चेन्ज गरेर यहीँ राख्छ क्या उसले चाहिँ, पुण्यको ड्राइभर चेन्ज गरेर उसले चाहिँ जे पनि गर्नु मिल्छ, हामी चाहिँ नगर्ने मिल्ने किन
ओइ त्यहाँ चुसेमा
ऊ चाहिँ के बेइज्जत गरिहाल्छ,
साँच्चै गयो भने
जाम जाम हामी उनीहरूको बाउ जाम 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 हामी घर जाम।
तँ चाहिँ किन बेइज्जत गरेको साले? म भनेको म त राजा र सरकार म झगडा गर्थेँ म। हो भनेको
तिमीले
भयो भयो, अब प्र्याङ्क गरेको दाइ जस्तिकै रिसाइदियो क्यामेरा।
के को तिमीले
अब चाहिँ क्यामेरा निकाल्नु भयो, बिचरा साँच्चीकै झगडा पर्ला यिनीहरूको।
पछाडि
के
बुझ्यौ तपाईँको बुढीको कमाल क्यामेरा।
अघि
यसले त साँच्चीकै हान्यो,
होइन साँच्चीकै हो, मैले नि हेरिरहेको थिएँ।
साँच्चीकै हो कि एकचोटि त हान्नै पर्छ
कहाँको हान्नु हान्नु
यसलाई त पेटमा हानेको मलाई
अनि किन त्यो नानी आउनु बित्तिकै झट्याङ झट्याङ भएर बस्छ मान्छे त, केले पो रहेछ त प्र्याङ्क गरेको?
छोरा पनि मिल्ने है।
अनि के त के झट्याङ आउनु बित्तिकै
ए बादी आए के अरे पटुकीमा मकै भट्टा
पटकीमा
म त्यहाँबाट ढोकामा आइरहेको त अनि उता ढोका थुनेर बस्छ भनेको अझ।
मायाले।
अनि यो फेरि आयो, अनि फेरि यसले पनि थुन्छ क्या छोराले पनि फेरि
म त सिना ओनाका दुखी मास्ने
उरुसाई।
हामी दुईजना
हेलो गाइस, तर एउटा कुरा भन्न चाहन्छु म यहाँ प्र्याङ्क
हामीले चाहिँ राजालाई प्र्याङ्क गरेको,
खासमा हामी बुढाबुढीले चाहिँ यिनीहरूको बुढाबुढीलाई प्र्याङ्क गर्न खोजेको।
प्र्याङ्क गर्न खोजेको,
ए मैले किन
हामीले प्र्याङ्क सुटोलाई प्र्याङ्क गरेको होइन कि हाम्रो बुढाबुढीलाई
हामीले चाहिँ प्र्याङ्क गरेको
सक्सेस सक्सेस।
होइन। अझै हाम्रो छुट्टै डेन्जर प्र्याङ्क गर्नेवाला थियो, तर मेरो बिदा नभएर मात्रै।
प्र्याङ्क त प्र्याङ्क तर साँच्चीकै
भनेपछि
यो दिदीले नभनेर हामीलाई
फट। अनि हामी चाहिँ भटाङ।
यिनीहरूको पहिल्यै त्यो म्यासेजमा कुरा भइसकेको थियो कि मलाई थाहा भयो।
मैले हेरेन त।
त्यो अघि
म्यासेज देखाएको म्यासेज देखाएको थियो मलाई।
मैले मोबाइल खोज्न आएको थिएँ त, स्पिड आएर तिम्रो समातेको थियो त, ए भनेर त्यही बेला मैले म्यासेज गरेको थिएँ।
मैले त किन
यसले चाहिँ मिस्टेक गरेको नि, बाहिर आउँदाखेरि म्यासेज गर भनेर त ढुलुङलुङ यहाँसम्म आएछ।
मैले मेसेज गरेर त हेर्दै हेर्दैन के गर्दा नि मैले, म अघि त्यहाँ हेरेर त कति बजी तैँले हेरेको।
कहाँ गर्यो गरेको त्यहाँ? अनि घन्टी बजाएको भए नि हुन्थ्यो, किन आएको त है?
साँच्चीकै झगडा गर्छ यिनीहरू त है।
यिनीहरूले साँच्चीकै झगडा गऱ्यो भन्ठाने होला, तर
हामी दुईजना यहाँबाट छिर्न गएको, यहाँबाट काटी दिएर आएको।
यहाँ चाहिँ मैले लुगा के अरे डाँसमा
त्यो कारमा मान्छे त्यहाँ कोची कोची बसेको
भनेको।
भनेको।
खासमा गाइस प्र्याङ्क चाहिँ बुढा।
हाम्रो बुढाबुढीले उनीहरूको बुढाबुढीलाई गरेको है, उनीहरू चाहिँ सुटोलाई प्र्याङ्क गरेको भनेर मक्खा छ के
म लान्छु होइन,
होइन।
उसलाई सपोर्ट गरिरहेको
यहाँ बस न,
सपोर्ट गरेको यो भएन, अबदेखि कुरा नमान्ने आउँछ।
यहाँ बस। यिनीहरूले चाहिँ मलाई सपोर्ट गरेको के सुटोलाई प्र्याङ्क गर्नलाई, तर प्र्याङ्क चाहिँ हाम्रो बुढाबुढीले गरेको हो है।
मलाई गडबड त लाग्न त लागेको थियो कि दाइ दाइ यता यता पिलिक पिलिक क्यामेरा पनि हेर्छ कि यस्तो, मैले यता त हेर्छ क्यामेरा, यो मान्छेले देख्यो कि क्या हो जस्तो लाग्छ, फेरि झगडा गरेर छ है।
साँच्चीकै
अनि हेलमेट नि बाह्र दुवैजनाले पालो पिलो लाताले
अनि
यसले धरे, यसले धरे।
हान्छ उसले धरी। तर हामी दुईजना यहाँ निस्किएको चाहिँ साँच्चीकै झगडा पर्न लाग्यो भनेर निस्किएको हो म त।
के गरेको रे?
साँच्चीकै झगडा डङ डङ डुङ डुङ गर्छ, एकजनाले झोला फाल्ने, एकजनाले हान्ने। बिचरा त दिदीलाई त दाइले मौका छोपेर बेसरी हाने हो, मलाई थाहा।
रियाक्सन आउनुपर्छ अनि
हान्ने अझै त्यो लात्ताले हानेर जुत्ने नै भन्ने थियो, तर भएन।
यसले चाहिँ अनि अगाडि भनिदियो।
यसले तिमीले छिटो भन्यो नि त। अनि
त्यत्तिकै भएको भए अब के थाहा त साँच्चीकै झगडा पऱ्यो भने।
हामी चाहिँ यसरी कपाल तानेर भुताल्ने गर्ने नै सोचमा थियो कि, अनि तिमीले अगाडि
होइन अस्ति नै के अरे यो त्यो सानो भाइले पठाइदियो होइन, अनि अब तिमीहरूलाई चाहिँ आयो भने चाहिँ मेरो बिदा भयो भने आयो भने चाहिँ क्यामेरा त्यहाँनिर कहाँ लुगाएर पुरै झाड गर्ने सोचमा थिएँ क्या।
यो यो यो
अनि मेरो बिदै मिलेन, किनकि तिमीहरूलाई थाहा हुँदैन, किनकि अब उसको मल उसँग छ, मेरो मल मसँग भए थाहा हुँदैन नि त। त्यो सोचमा थियो, मेरो बिदै मिलेन। यस्तो हिजो काम भएर नि कस्तो भयो हाम्रो प्र्याङ्क?
कस्तो लाग्यो हाम्रो प्र्याङ्क, कस्तो लाग्यो?
फर्स्ट टाइम प्र्याङ्कमा परेको, तिमीहरूले प्र्याङ्क गरेको थियो तर अनसक्सेस भएको थियो योभन्दा 4 महिना अगाडि।
यिनीहरूले रिभेन्ज प्र्याङ्क है यो चाहिँ। यिनीहरूले मलाई योभन्दा 4 महिना अगाडि हाम्रो बुढाबुढीलाई प्र्याङ्क गरेको थियो यिनीहरूले, त्यही भएर
तर मैले बिचरा थाहा भएन।
हामी त्यस्तो झगडा त गरेन है।
झगडा के अरे बुढाबुढी झगडा गरेर प्र्याङ्क होइन कि यिनीहरूले चाहिँ हामीलाई ढिला आयो भनेर यिनीहरूको रुममा गयो भनेर हामीलाई त निस्केर जाऊ आउनु पर्दैन के के भनेको थियो के, त्यही भएर आज चाहिँ मैले रिभेन्ज हो कि यो चाहिँ रिभेन्ज प्र्याङ्क।
कति बज्यो?
ल अब हामी खाना खाना रेडी हुँदैछौँ ल है।
कति बज्यो रिभेन्ज, अब खाना खान आएको छ हामी लान्छु त्यही यो त्यही तपाईँकै यो चमेली दिदीको कुरा सुनेर बसेको, हामीलाई प्र्याङ्क गर्नलाई कुर्या जस्तो भयो यहाँ।
अब मुकबाङको भिडियो आउँछ ल, बाई बाई। के भएको रे?
गरेछ।
झन् उसकै लागि भनेर कुरेर बसेको त हामीलाई उल्टो बनाइदियो।
ल ल खाना खानु।
ल ल अब चाहिँ खाना बनाउने।
जानु के अरे ढिँडो बनाउनु।
आज।